बालेन र रवि लामिछाने रासोपा दुवैलाई बधाई। जे गर्यौ तिमीहरूले सही निर्णय गर्यौ। गलत काम गर्ने भयो भनेदेखि त 100 दिनमा त के के हुन्छ त गलत। बालेन सबै कुरा भने पछाडि ले होइन भने तँलाई उही दिन गलत हुन्छ भनेर सही गराएर ल्याउनु। त्यही हो सम्पत्ति विवरण थप भन्न पाइँदैन। पत्याउँछ भने ऋण लिन नपाउने हो र, ऋण लिएर लगानी गरेर कमाउन नपाइने हो र। त्यसकारण मेरो प्रश्न दाग लाग्ने मान्छे नराख।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब यो कुरालाई लिएर यी नयाँ पनि उस्तै भन्ने खालको एउटा भाष्य पनि सँगसँगै खडा भएको छ। देख्यौ त कस्ता पात्र छन्, कस्ता आए, के देखियो त अहिले भन्नेतिर यसलाई भाष्यलाई त्यतातिर लगिएको छ।
त्यसले त त्यो भनिहाल्छ
अब यो राजीनामा नगरेको भए उनी अझै भयानक केसमा फस्दै थिए सुदन गुरुङ। उनको त्यो पछाडि, उनका पछाडि त्यो भयानक एउटा चाहिँ कमजोरीहरू छन् अरू पनि, तर त्यसकारण उनी राजीनामा दिएर जोगिए भनेर यो उनको यो सेयर लगायत यो रहस्य जसले बाहिर ल्यायो ती पत्रकारले आज एउटा सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिएका छन्।
छन् हो।
अब यस्तो खालका पात्रहरू त्यहाँ अरू छैनन् भनेर कसरी मान्ने, छन् भनेर फेरि अब अहिलेको परिस्थितिलाई धेरै फरक ढङ्गले हेर्ने अवस्था पनि छैन। यसलाई कसरी लिनुहुन्छ?
त्यहाँ
यो पुरानै उस्तै हिजोका र आजका झन् उस्तै भन्ने जस्तो भाष्य जुन आयो।
होइन सुन्नु सुन्नु, त्यो त उस्तै होइन, उनी हुन्, उस्तै मात्र होइन उनै हुन् भन्नुपर्छ, उस्तै मात्र होइन। मैले पहिला पनि तपाईँलाई भनेको छु, रासोपामा अगाडि लागेका मान्छेहरू होइन राजनीतिमा माथि पुगिन्छ भनेर सर्टकट अयबाट छिटो कमाइ हुनका निम्ति रासोपा प्रवेश गर्नेहरूको पनि ठुलो जमात छ। यो मैले पहिल्यैदेखि भने हो, अहिले पनि भन्छु। तिनलाई त्यो उनीहरूको नियत, त्यो जुन कुनियत छ त्यो कुनियतको फाइदा उठाउने ठाउँ रासोपाले नदियोस्, त्यसको लागि भनिरहेको छु मैले। नियतै कुनियत भएका मान्छेहरू छन् सर्टकट आयो लिएर आएका। अब कतिपय मान्छेहरूलाई अब एउटा कुरो सुन्नुहोस् है, अन्तबाट ल्याइँदैन, गलत गर्यौ भन्दिनँ होइन। अब अस्ति बिहान खुल्या पार्टीले पुरानो पार्टीको मान्छेलाई टिकट नदिएर अब कसलाई बच्चालाई दिनु लिएर गएर, काहीँ पनि सदस्य नल्याए त 5 वर्ष मुनिको बच्चो हुन्छ, त्यो बच्चोलाई दिनु त्यो त भएन होला। विदेशमा गएको मान्छेलाई लिएर आउनु भएन होला त, भएन होला त। दिने त यहीँका पात्रलाई हो, योसम्म होइन, यो स्वीकार्य छ। तर काङ्ग्रेसलाई धोका दिएर अथवा काङ्ग्रेसमा भाग चाँडो भाग पाउने ठाउँ नभेटेर आएका छन् नि त कति 38 जना होइन, 22 जना त नेकपा एमाले चित्त नबुझेर नेकपा एमालेका सभासदहरूभित्र छन् नि त, हिजोका एमाले हुन् नि त। 16 जना त हिजोका माओवादी हुन् नि त, आइपिया छन् नि त जितेर सदनभित्र होइन। व्यक्तिहरू त देखिन्छन् नि। जगदीश खरेल काङ्ग्रेसको क्रियाशील सदस्य हुन्, पात्र ठाडै भने भइहाल्छ। शारदा कुँवर एमाले हुन् क्यारे, तिनी विद्यार्थीहरूको अनेरतर्फकै होलिन् होइन, एमाले तिरैबाट होलान् होइन। हरि ढकाल, सोभिता गौतम हिजोको ब्याकग्राउन्ड पृष्ठभूमि एमालेतिरकै होला होइन। स्वर्णिम वाग्ले, अमरेश कुमार होइन, यी धेरैजना यी काङ्ग्रेसी ब्याकग्राउन्डका छन्। तर यी काङ्ग्रेस थिए, एमाले थिए, माओवादी थिए, यो सब मानेर राखे होइन मैले। त्यहीँबाट आएका पात्रहरू यदि यी पात्रहरू चाहिँ सर्टकट अवेमा राज्य सत्तामा पुगे पछाडि कमाइ छिटो हुन्छ भनेर चाहना राख्छन् भने यिनीहरूको चाहना पुरा गर्न रासोपाले दिनु हुँदैन र बालेन सरकारले दिनु भएन। यिनलाई रासोपाका होइन जेन्युन क्याडेट बनाएर राख्नुपर्छ वा खम्बा बनाएर राख्नुपर्छ वा यिनलाई प्रशिक्षित गराएर राख्नुपर्छ र यिनीहरूलाई इमान्दार रासोपा बनाउनु पर्ने काम त्यो रासोपाको हो होइन। अर्काकी छोरी बुहारी बनाएर लिएर आइसके पछाडि आफ्नो घर अनुकूल त आफूले बनाउने हो नि। भित्री आएपछि ससुरालीमा कस्तो थियो भनेर तेरो ससुराली यस्तो थियो भनेर गाली गरेर त घर बस्दैन होला होइन, बस्दैन होला नि। भने अब घरभित्र भित्र्याइसके पछाडि यी बुहारी हुन्, नयाँ बुहारी, नयाँ बुहारीलाई त्यो अनुसार गराएर लिएर जाने हो भनेदेखि ठिक छ। एक दोस्रो, अब सुदन गुरुङको सवालमा उनी जति पछि त्यति जसले लुकाएर राखेको छ यसका प्रमाण झन् बढी हुन सक्छन्, किनभने उनले आफ्नै पार्टीभित्र पनि र साथीभित्र पनि थाहा नपाइकन गरे भए लुकाएको रहेछ।
साथी र पार्टीलाई थाहा थियो बाहिर नआएको भए भइहाल्यो भनेर नियुक्ति गरेर रहेछ भने उनको नियत पनि उस्तै रहेछ भन्ने कुरो बुझ्नुपर्छ। अहिले थाहा थियो पहिले भन्ने कुरा त थाहा छैन नि हामीलाई। पहिल्यै थाहा थियो भने यी नियतै त्यही भएका हुन्, पुरानो र नयाँ के फरक होइन। अब तेरो पालो पुग्यो हाम्रो पालो चाहियो भने हो होइन। नियत सही छ भने यस्ता पात्रहरूलाई यसै गरी सर्लक सर्लक छुट्याउनु धेरै राम्रो, धेरै राम्रो। जनतामा के विश्वास रहनु पर्यो भने अहिले भएको सरकार देश र जनताको हितमा काम गर्छ, यसले हामीलाई जनतालाई घात हुने काम गर्दैन भन्ने विश्वास चाहिँ जनतालाई दिलाउनुपर्छ सरकार।
यो पदीय कुरा चाहिँ जसरी विवाद अब यो अहिले सुदन गुरुङ विवादमा परे, यी चाहिँ बालेनको भागबाट गृहमन्त्री बनेका भन्ने खालको हिजो एउटा यो भागभण्डाको सिलसिलामा यो नाम पनि यो चाहिँ बालेन शाहको टिमबाट बनेका गृहमन्त्री हुन् भन्ने खालको एउटा चर्चा सतहमा आएकै थियो। अब उनका भूमिकाले पनि त्यो उनी बालेन निकट भन्ने कुरा विगतमा देखिएको पनि हो। यो बालेन निकट र रवि निकट भन्ने कुरामा जुन कोपमा यो विषय परिराखेको थियो त्यसैको रिजल्ट त होइन यो अहिलेको विवाद भन्ने पनि छन् मान्छेहरू।
होइन, त्यो त मान्छेलाई अब धेरै कुराहरूबाट भन्न मिल्छ
यसमा के भन्नुहुन्छ? अब जसमा उद्योगी एउटा माफियाको पङ्क्तिले तस्करहरूको एउटा टिमले नै यो सुदनको जागिर सिद्ध्याइदियो भन्ने पनि छन् मान्छे। हिजोकै शक्तिशाली बिचौलियाहरू नै आज पनि पावरमा देखा परे भन्ने खालका कुराहरू पनि सँगसँगै मिडियामा छ्यापछ्याप्ती आएको छ, तपाईँले पनि हेर्नु भएको होला।
होइन।
यसलाई कसरी हेर्नुहुन्छ यो पाटोलाई?
सुन्नुहोस्, व्याख्या र विश्लेषणहरूलाई सबैतिरबाट तर्क कारणहरू राख्न सकिन्छ। हेर्नुहोस् है, हामीले त्यो मैले बेला बेला उदाहरण दिन्छु क्या, त्रिभुज अनुरूप हुनलाई के के हुनुपर्छ भन्दाखेरि तिनवटा कारण हुन्छ। तिनवटा कारणहरूबाट राखेर हामीले त्रिभुजलाई पूर्ण रूपले अनुरूप छन् भनेर टक्क खप्ट्याउनु मिल्छ भन्न पाइयो नि त। एउटा त्रिभुजको एउटा दुईवटा भुजा र ती भुजाले बनाएको कोण, अर्को त्रिभुजका दुईवटा भुजा र ती भुजाले बनाएको कोण आपसमा अलग अलग बराबर छन् भनेदेखि ती त्रिभुजहरू अनुरूप हुन्छन्। एउटा त्रिभुजका तिनवटा भुजा र अर्को त्रिभुजका तिनवटा भुजा आपसमा अलग अलग बराबर छन् भने पनि त्यो त्रिभुजहरू अनुरूप हुन्छन्। भुजा बराबर छन् भने पछाडि त भाइ भू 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 तथ्य अनुसार भनेर भनियो। एउटा त्रिभुजको कुनै आधार भुजा र त्यो भुजामा बनेका दुईवटा कोण, अर्को त्रिभुजको एउटा भुजा र त्यो आधार भुजामा बनेका दुईवटा कोण आपसमा अलग अलग बराबर छन् भने ती त्रिभुजहरू अनुरूप हुन्छन् भनेर हामीले बच्चाहरूलाई सिकायौँ, हामीले पनि सिक्यौँ। अर्थात् तिनटै कारणमा सही छ नि त आन्सर। यसै गरी अहिलेका तर्कहरू तपाईँले राखेका तिनैवटा क्वेसन तिनै ठाउँमा सही छन्, सही छन्। किन छन् भने पार्टनरलाई जेल हालेको छ त सुदन गुरुङले सबैभन्दा राम्रो काम गरेको, आफ्नै पार्टनरलाई जेलै ठोक्थ्यो त, पार्टनर हो नि त। प्रमोटर सेयर भएपछि पार्टनर होइन, अर्डिनरी सेयर भए पो क्यापिटल मार्केटबाट किन्या, को पार्टनरसँग मतलब छैन, कुन कम्पनीसँग कुरो रहन्छ। तर प्रमोटर सेयर भनेको त स्थापना कालको पार्टनर हो, त्यसकारण पार्टनरै थुने एउटा धेरै राम्रो काम त्यो हो सुदन गुरुङको। यही एउटा मात्रै काम हो, अरू काम होइन। विकेट त झार्या देखिया हो, तर हामीले हेर्दाखेरि त नोबल रहेछ, नोबल भए पछाडि त विकेट झर्दैन नि, नोबलमा विकेट झर्दैन, झरेन विकेट त नोबलमा देखियो नि त, वाइट बल र नो बल अहिले क्रिकेट चलिरहेको हुनाले भने मैले नो बलै भयो। एक दोस्रो, उनको कार्यशैली प्रति मलाई 2-4 दिन पछाडि अलिकति चित्त बुझेन। नबुझ्या भने मलाई चित्त नबुझ्या कारण के थियो भने उनी प्रहरीका आइजिबीहरूसँग रातारात बस्ने होइन, हिजो पनि उनी त्यतै छन् भन्दै थिए। मातहतको कर्मचारीहरूसँग रातभर रातभर बस्ने होइन, मातहतभित्रको काम गर्नु छ भने बस्नु ठुलो कुरो भएन, तर मातहतको कर्मचारीहरूसँग दिन बिताउने होइन। उनी कहाँ हुनुपर्थ्यो हिजो बेलुका भने 5 घन्टासम्म कानुन मन्त्रालयमा हुनुपर्थ्यो। आज राज्यलाई चाहिएको कानुन मन्त्रालय र हाम्रा व्यतिथिहरू सम्बोधन गर्ने त कानुनले होला नि त, ऐन नियम होला नि त, विधि विधान होला नि त, थिति होला नि त, थितिले पो गर्ने त होइन। तपाईँलाई थाहा छ छैन, तपाईँले सुनेको छ कि छैन? एउटा हामीले जोगमेरलाई जिस्क्याउने एउटा जोक्स थियो। जोगमेरले चुनाव जिते, चुनाव जिते पछाडि कसरी जिते अरे भनेर भन्दाखेरि होइन, म त धेरै सानो सानो केटाकेटी नि त त्यतिखेर, होइन, त्यो कसरी जित्या भन्नु पछाडि जोगमेयरले भाषण गरे, भाषण सुने पछाडि चुनाव जिते अरे उनले। उनले के भन्यो भने काठमाडौँमा निर्वाचनमा सके ठिटी मिलाइदिउँला, नसके छोरी दिउँला भनेर भने उनले। सब केटाहरूले भोट हाले, भोटमा कुदिहाले जोगमेयरलाई, सके ठिटी मिलाइदिउँला, नसके छोरी दिउँला। उनी नेवार समुदायबाट आथे, उनको जिब्रोको टोन फरक थियो, बुझ्नेले अर्को बुझ्यो। उनले भनेका थिए सके थिति मिलाइदिउँला, नसके छोडिदिउँला। थिति मिलाउन गएको हुन् नि त यी, नसके छोडिदिनु पर्छ त।
तर सुन्दा सके
छोरी नै दिन्छु के सके ठिटी मिलाइदिन्छु, नसके छोरी दिन्छु।
छोडिदिन्छु भन्दा छोरी भयो, त्यो आदिवासी टोङमा आफ्नो मातृभाषाको उस प्रभावमा अर्थ अर्को लाग्यो।
छोरी भयो टङमा मातृभाषालाई होइन, त्यो श्रुतिश्रम होइन। अब त्यो भन्छ नि तपाईँले होइन, त्यो इन्डियाले आएर होइन तुम आते हो तो मैं रोती हूँ भन्दैछ क्या, तुम आते हो तो मैं रोती हूँ भनेर त नआइज है म रुन्छु भनेर भने अरे। अनि त्यसो भने पछाडि अनि के भने त्यसले भनेर नेवारलाई सोधियो, तुम आते हो तो मैं रोटी हूँ, तुम आटे हो तो मैं रोटी हूँ, तँलाई ट भन्ने हो। हेर्नुहोस् है, त्यही हो के मिलाइदिनु पर्यो, थिति मिलाइदिनु गएका हुन्। थिति मिलाउने मान्छेहरूले थितितर्फ लाग, मेरो भनाइ यति हो। कानुन बनिसके पछाडि ल अहिले तपाईँको सुदन गुरुङले चाहे 50 लाखेलाई होस्, चाहे गिरिबन्धुलाई होस्, चाहे स्काउट खड्कालाई होस्, यिनीहरूलाई मुद्दा लिएर गएर, सार्वजनिक मुद्दा लिएर गएर राखेर तारिकमा झुन्डाइदिया भए, यिनले तारिक बोक्न गएका दिन हाम्रो क्यामेराले फोटो खिच्न पाएको भए ए ठुलो सानो बन्छ र, त्यो पनि लाइनमा बसेर तारिक लिँदैछ नि त। आज जिल्ला अदालत काठमाडौँमा ओलीको तारिक छ रे, आज जिल्ला अदालतमा होइन रमेश लेखक भन्ने होइन न्यून भिजिबिलिटी आउँदैछ रे, पत्रकारहरूले भित्र छिर्दै गरेका उसका गाडीहरूका फोटाहरू खिच्दै राखेका भए है, कुन दिन आए, अहिले अदालतको कचाघरीमा दौडिरहेछन् रे। फैसलाले भोलि के भन्छ त्यो ठहरे बमोजिम हुन्छ, सरकारले आफ्नो काम अगाडि बढाउनु पाउँछ, सिस्टम त्यो राख्थ्यो। अर्को अहिले कानुन बनाउन लागेर 12 वर्ष 15 वर्षसम्म पनि यिनीहरूले भ्रष्टाचार गरेको प्रमाणित भए पनि उनीहरूको सम्पत्ति राज्यको राष्ट्रियकरण गर्न पाइने छैन। 12 वर्षमा त खोलो वर्गिन्छ, त्यो किन कोर्ने? हामी 3 देखि 4 वर्षभित्रमा ठुला काण्डबाट तल आउने गरी पल्टाउँदै लिएर जाने र हामी छिनोफानो गराइसक्ने। यो 5 वर्ष कार्यकालमा कम्तीमा 1000 जनाका मुद्दाहरू चाहिँ हेरेर हामी ठुला मुद्दाहरू चाहिँ फरफार गराउँछौँ, बाँकी आउँदै गर्छन्। सोको लागि हामी कानुन बनाउँदैछौँ। लागि परेको छ भनेपछि आफै त्राइमाम हुन्थ्यो। यो मितिमा प्रचण्ड भागे नि, ओली भागे नि, व्हाइटबडी त भागिगयो। त्यसै गरी भागे पनि त यिनीहरूको राम के साम्राज्य त सकाप हुन्थ्यो त छोडेर भागिसकेपछि। हो त काठमाडौँ किराँत राज्य होइन, हो त काठमाडौँ मल्लहरूको राज्य। जुन दिन जनतालाई दुःख दिएर बाहिरको मान्छेले आएर बाहिरको मान्छेलाई जनताले साथ दिए, त्यो दिन तिनीहरू सत्ता छोडेर भागेन हुन्। कोही भागे होलान्, कोही आफूभन्दा ठुलो शक्तिशाली आए पछाडि, आफूभन्दा ठुलो शक्तिशाली राज्यबाट आक्रमण भए पछाडि कोल्याप्स भयो होला नि युक्रेन, होइन भयो होला नि। त्यो सीमा त मिचिँदै गयो त इजरायलमा पनि, हमासहरूको त प्यालेस्टाइन त छैन त, रहेन त, होइन। भने पछाडि भूगोल परिवर्तन होला, शक्तिको कारणले होला, तत्कालीन अवस्थाका शक्ति सम्पन्न राज्यहरूका उसले होलान्, कतिलाई कोलोनी बनाए होलान्, त्यो विभिन्न कुराहरू रहन्छन्, उनीहरूका गल्ती होलान्, कमजोरी होलान्, तर त्यो दिन त्यसको सामर्थ्यता नराख्या पनि हो नि। त्यो दिन बाउबाजेको पुता पुर्खाबाट भएको अब्सोल्युट पावरलाई को दुरुपयोग गरे पछाडि जनता रिसाएका त होलान् नि, होइन र? होइन, राजा हटेका देशहरू पनि त्यसै गरी होलान्, अनि व्यवस्थाबाट हटेका पनि त्यसै गरी होलान्, ब्यालेटबाट हट्ले पनि जनतालाई चित्त बुझिन नगरे पछाडि अर्को पात्र आउने त हो नि। हामी कहाँ ब्यालेटबाट पनि त पटक पटक परिवर्तन भएको छ, परिवर्तन जनताले गर्छ। परिवर्तन हुँदाखेरि गर्ने चाहिँ के भने, तर एउटा थिति चाहिँ बसालेर छोडिदेऊ न, क्षिति बसाल्नलाई आइदियो भनेदेखि त सिस्टमले लान्छ होइन। आजको अभियोग, यो अभियोजन त तपाईँको शेरबहादुरको घरमा त्यत्रो पैसा डढ्दै डढ्दैन थियो होइन? के लम्साल आयोग थियो होइन एउटा त्यतिखेर? त्यो आयोगले शेरबहादुरले मेलम्ची खानेपानीमा गरेको भ्रष्टाचारको नाममा पक्राउ परेको थियो होइन? त्यो दिन त्यो छानबिन भएको आयोग प्रतिवेदन बाहिर गएको थियो भने मेलम्ची खानेपानी त 65-66 सालमै आइपुगिसक्थ्यो होला नि त काठमाडौँमा। जनता छोराले 10 वर्ष अर्को कुर्नु पर्दैन थियो नि त, 10 वर्ष अगाडि पाउँथ्यो होला नि त। भ्रष्टाचार भएको थिएन भने यो 5-5 वर्षसम्म छारो धुलोमा हिँड्नु पर्दैन थियो होला नि त। भने यो सरकारको प्रमुख काम भनेको अहिलेसम्म भएका कानुनका छिद्रहरू राखेर गरिएका व्यथितिहरूलाई, त्यो व्यथितिहरूका कानुनका छिद्रहरू टाल्ने र व्यथितिलाई अन्त्य गर्ने, त्यो बोकेर आएको भए आउनु पो पर्ने, त्यसलाई पो हामीले स्वागत गर्ने त, न कि फलानालाई समात वा ल सुदन गुरुङले राजीनामा दिनुपर्छ तैँले भन्दा भन्छन्, मैले भनेर दिने भने हो र। हिजो यो पागल भएछ, यो पुरानो काङ्ग्रेस गगन थापाले चुनाव हारे पछाडि यसको दिमागै ठिक रहन्छ भन्ने। गगनले हारेर के गर्छ? मैले मेरो चुनावमा खर्च हाले होइन, मैले उसलाई भोट माग्नु कुदे होइन, म कसलाई भोट हाले मान्छे होइन, म राष्ट्रपाको मन्त्रीको राजीनामा मान्नुपर्ने मान्छे होइन, म भोट हाले मेरो के भनेर मागे होइन। यो सरकार गिरो भने, यो सरकार फेल भयो भने 5 वर्ष थप दुःख पाउँछु, त्यसको लागि पो यो सरकार टिकोस्। यो सरकारले को नराम्रो गतिविधि यसलाई भोलि अम्लो उठाउने ठाउँ बाहिरबाट भन्ने ठाउँ नरहोस्। आज सुदन गुरुङको नाम लिने, भोलि अर्काको नाम लिने, पर्सि अर्काको लिने, अनि कुरो उही त हो नि, वाइड बडी लिने, गिरिबन्धु लिने, एमनी लिने, यति लिने, टेरामक्स लिने, बाल मन्दिर लिने, भुटानी लिने, यी सबै लिँदै गए पछाडि टेरामक्स लिने, स्काउट लिने, सुडान लिने, थपिँदै थपिँदै गए पछाडि पो अनि यिनलाई सम्मानजनक शब्द हुँदैन, यिनको बहिर्गमन चाहियो। जम्मै जनताले त्यही भने त्यो दिन जनताले चित्त बुझे होइन। सरकारका गल्तीहरू थपिँदै गयो भने जनतामा विश्वास उठ्छ, विश्वास उठिसके पछाडि सरकारले काम गर्न सक्दैन। यो सरकारले काम गर्न सकेन भने 5 वर्ष यो देश बन्नलाई ढिला हुन्छ, थप थप ढिला 5 वर्ष बन्न लाग्नु भयो भने त्यो 5 वर्ष दुःख पाउने कसले? मैले। त्यसकारण मेरो प्रश्न दाग लाग्ने मान्छे नराख। आज खुसी छु म।
गृहमन्त्री सुदन गुरुङले राजीनामा गरे, उनी जुन खालको विवादमा परे त्यसैका कारण उनको जागिर गयो छोटो अवधिमै। उनको राजीनामालाई तपाईँले कसरी लिनुभएको छ?
स्वाभाविक थियो, अझ यो ढिलो भयो, हिजो अस्ति नै दिनु पर्थ्यो। यो राजीनामा उनीलाई गृह मन्त्रालयमा सुहाउँदैन थियो। उनी सुरुको मितिमा त मान्छेको आफ्नो मूल्याङ्कन हो, त्यो हामीलाई चिन्दै नचिने गृहमन्त्री अलिक गतिलो चाहिन्छ भने जस्तो हो। त्यसपछि उनको प्रवेशलाई हामीले आए पछाडि काम गर्दाखेरि खास त्यो उनले जुन किसिमले अगाडि बढे त्यो बढाइलाई र त्यो प्रस्तुति, उनको यो दौडधुप त्यो देख्दाखेरि फेरि हामीलाई गृहमन्त्री ठिक जस्तो लाग्यो। ठिक छ त, यतिको गरे भइहाल्यो नि, आखिर त काम त चाहियो हो नि, काम गर्छन् भने भइहाल्यो नि भन्ने थियो। जब उनले पदीय मर्यादाभन्दा बाहिर जान थाले र जवाफ ओली पाराको दिन थाले पछाडि यो मान्छे गृह मन्त्रालयमा काम छैन भनेर मैले चाहिँ भनिहालेँ हो। मलाई हतार भयो, छिटो भयो, 100 दिन नपुगी भनिस् भनेर। 100 दिन कुरिँदैन क्या राज्य चलाउने काममा त होइन,
अब 100 दिन नपुग्दै उनको मन्त्री पद खुस्क्यो।
होइन, 100 दिन कहाँबाट कुरेर बसिन्छ? गलत काम गर्ने भयो भनेदेखि त 100 दिनमा त के के हुन्छ हुन्छ त गलत। त्यसकारण राज्य सञ्चालनमा 100 दिन भन्न मिल्दैन क्या, पाइँदैन। त्यो त्यस उनले के जवाफ दिए भन्दाखेरि मैले गरिब भएरै मर्न पर्ने, गरिबले कमाउनु नपाउने, गरिब भएर किन कमाइस् भनेर सोधेको थियो र क्वेसन तेरो कमाइ कसरी कमाइसे पो सोधे त, त्यो यथार्थ भनिदिँदा हुन्थ्यो नि त। उनले त्यो खाले ओली जब ओलीको बोली बोले, घामट बोले, घामटको हालत के हुन्छ त ओलीलाई देख्दा थाहा भइहाल्छ, हिजोको दिन छ। अर्को के भने उनले सेयर लगानी गर्न नपाउने हो, नपाउने भने हो र जनताले सोधे किन सेयरमा लगानी गरिस् भनेकै होइन नि।
त्यो पात्रसँग लगानी गरिस्, के कारणले गरिस्, त्यसको जवाफमा मैले यो मितिमा मेरा साथीभाइहरूसँग बस्दा मैले काम गरौँ भने लगानी गर्दा फाइदा हुन्छ भने पछाडि फलानासँग ऋण लिएर त्यहाँ मैले लगानी गरे हो भनिदिया भए अर्कोले गएर अनेक थरी पाना खोल्नै पर्दैन थियो त। सरलको आफ्नो स्टेटमेन्ट पहिला आफैले देखाइदिएर ऊ यो मितिमा हेर्दै मैले श्रेष्ठ भन्ने सन ल्याएको छु, उसँग पैसा थिएन, बाँकी पैसा यो अग्रवालले हालिदियो मलाई, त्यो हालिदिए पछाडि त्यही पैसाले गएर भोलिपल्ट किने मैले 50 लाखको, अरू आफ्नो घर आइसी काममा गरेँ, सकियो त। कसले खोज्ने, खोजेर साध्य लाग्छ, नपाउने हो र ऋण लिन काम गर्न पैसा खोज्न पत्याउँछ भने ऋण लिन नपाउने हो र, ऋण लिएर लगानी गरेर कमाउनु नपाइने हो र? त्यो त हामी आफै व्याख्या गरिहाल्थ्यौँ नि। उसले मैले यसो यसो गरी गरे है भन्दै पुग्यो नि। अरू त व्याख्या गर्ने मान्छे छँदैछ नि, काम नपाएर उहाँ बोलो कहाँ गएर बोल्नुपर्छ भनेर हिँड्या मान्छे छँदैछ नि, हामी व्याख्या गरिहाल्छौँ नि। सही र गलत भए पछाडि त भन्नलाई गाह्रो छैन नि। आज भन्छौँ नि हामी, सुदन गुरुङको राजीनामा आयो, बालेन सरकारले दबाब दिए, बालेन सरकारले दबाब दिए हुनाले बालेन र रवि लामिछाने रासोपा दुवैलाई बधाई, जे गर्यौ तिमीहरूले सही निर्णय गर्यौ भन्न हामीलाई गाह्रो छैन। तर सँगसँगै हामी फेरि पनि भन्छौँ, हाम्रो मुख चिलाइहाल्छ। मैले के भने अब गृहमन्त्री कोही बनाउनु छ भने बालेन सबै कुरा भने पछाडि ले, होइन भने तँलाई उही दिन गलत दिन्छु भनेर सही गराएर ल्याउनु, पहिला भएका कमी कमजोरी जम्मै भन्नु, ढाकछोप गर्न पर्ने खोज्दा नभेटिने छ भनेदेखि भइहाल्यो, होइन भने त्यस्तो छ भने नियुक्ति नगर्नु। 15 दिन मन्त्री फेरेर मात्रै बस्ने काम होइन। 4-4 दिन फलानु मन्त्री गयो, अब को आउँछ को आउँछ, ए बेकार हामीलाई मात्रै काम दिएर नबस्छ क्या, आफू आफ्नो काम गर होइन। हामी अर्थको पनि गफ गरौँला नि त, हामी केही नआएन भनेदेखि भैरव भैरवको किताब लिएर आएर पढेर बोलौँला, क्या क्या आयो भने होइन। तिमीहरूले राम्रोसँग काम गर भनेदेखि त हामी अर्को कुरोबाट नि त जनतालाई मनोरञ्जन जहाँबाट नि दिउँला नि, हाम्रो चासो नराख क्या, आफ्नो काम गर, नत्र 15 दिन यसरी फेरि काम गर्नु हुँदैन। भोलि बिहान अब अर्को मन्त्री आउँदाखेरि उसका हिजोका के के हुन् गतिविधिहरू, कहाँ कहाँ के के गरेका छ, ऋण धन कति हो, सबै पहिला प्रधानमन्त्रीले पहिला त्यो बुझ्ने अनि त्यसपछि मात्र नियुक्ति गर्ने। अझ अर्को पनि राख्नुपर्छ, अब निर्वाचित भएर आएको सांसदको उसको सम्पत्ति विवरण निर्वाचन आयोगको खामबन्दी छ, त्यो खामबन्दीमा लेखेको र अहिले भएको बराबर हुँदैन भने पनि नगर्नु।
तपाईँले
त्यो निर्वाचनमा चुनाव जितिन्छ कि हारिन्छ मतलब छैन भनेर खासखुस पारेर लेखाएर छ भने त्यही हो सम्पत्ति विवरण, थप भन्न पाइँदैन। किनभने ती ढाँट गरिसकेका मान्छेले भोलि आएर ढाँट्दैन भन्ने कुरा ग्यारेन्टी के? त्यसकारण सबै कुराहरू भोलि निर्वाचन आयोगलाई बुझाएको सम्पत्ति विवरण होइन, सिलबन्दी खामभित्र हालेर बुझाएको सम्पत्ति विवरण र अहिले मन्त्रालयमा आउँदाखेरि बताएको मिलो भने मात्रै नियुक्ति गर्नु, नमिले नियुक्ति नगर्नु, अर्को खराब ल्याउनु जरुरत छैन।
अब त्यही निर्णय गरेका छन् बालेनले, अहिले गृह मन्त्रालय प्रधानमन्त्री आफैसँग राख्ने भन्ने खालको कुरा पनि आयो।
त्यो त राख्ने त प्रक्रिया त्यही त हुन्छ नि। गृह मन्त्रालयको राजीनामा आए पछाडि राजीनामा स्वीकृत हुने बित्तिकै अर्को गृहमन्त्री नियुक्ति नभएसम्म प्रधानमन्त्री आफैसँग रहन्छ।
अब अहिले यस्तो परिस्थिति छ, यसमा निराशाको कुरा चाहिँ मलाई सुन्न पनि मन छैन, निराशाको कुरा गर्ने मान्छे मेरा छेउमा नआइदिए पनि हुन्थ्यो भन्ने खालको अभिव्यक्ति प्रचण्डको सार्वजनिक भएको छ। त्यस्तो ठुलो उत्साह प्रचण्डलाई अहिले किन चाहियो? उनीलाई निराशा चाहिँ सुन्नै मन छैन अरे पुष्पकमल दाहाललाई। के भन्न खोजेका हुन् प्रचण्डले?
काहीँ पनि जाँदाखेरि आश नभेटे पछाडि यो शब्द प्रयोग गर्छ मान्छेले। हजुरसँगै भने हो कि मैले कसलाई भनेको थिएँ अस्ति, भड्केको आत्मा धुन्धुकारी आज गगन थापाको शरणा पुगेको छ। अस्ति ओलीसँग बस्न गएको थियो। जेथा हो त चेता नै, चेता हो त चेता नै भनेको यही हो क्या प्रचण्ड। हिजो शक्ति थियो, सामर्थ्य त त्यो दिन काम गर्नु नपर्ने, जेथा हो त चेता नै, जेतो छन्जेल क्यासिनो, अब जेतो सिद्धियो चेता आयो, क्यासिनो नगएको भए नि हुन्थ्यो नि है, बाँकी त रहन्थ्यो नि। अब अहिले आएर गर्न पाएको भए नि हुन्थ्यो नि, अब म गर्थेँ नि, आश छैन। र यस्ता छन्, निराशाका कुरा होइन। हामीलाई निराशा काहीँ छ भने शेरचन्द ओलीबाट छ, आशा काहीँ छ भने यी केटाहरूसँग छ। यिनको बाँकी उमेर पनि छ र यी जोस पनि बोकेर आएका छन्। होला न अल्लारे, होला न, हिजोकाले कमाएको देखे पछाडि मैले नि कमाउनु पर्छ भन्ने चाहना राखेका होलान्, तर खबरदार गरेर केही गर्न सकियो भने, खबरदार गरेर केही गराउन सकियो भने हामीलाई यिनीहरूबाटै फाइदा हुन्छ, अरूबाट हुँदैन। यिनीहरूसँग आश गर्न सकिन्छ हैन। आशा छोराबाट गर्ने हो, आशा बाबाट गरिँदैन। अब कमाइदिनुहुन्छ, घरमा भात पकाएर सबै यताउति गरेर रेख्दै गरेर एउटा दुइटा भैँसी पाल्ने भयो भने घाँस पाँडो कुनो पानी आमाले गरिदिनुहुन्छ र दिउँसो म दायाँ बायाँ गरेर कमाइ खान्छु भनेर अब 73 वर्षकी आमासँग मैले आश गर्ने होइन। जे छ त्यही लिएर गएर ती आमालाई खान दिने हो मैले, मसँग जति छ त्यति। र मैले आफूले सकिनँ भने मैले आश गर्ने छोराछोरीबाट मात्रै हो। छोराछोरीहरूले राम्रो ठाउँमा पुगे र मेरो जति दुःख गर्नु परेन, उनीहरूले सुख र अलिकति सहज रूपमा राम्रो प्रगति गर्न सक्यो भने अब छोराछोरीले गऱ्यो भनेदेखि त्यसमा खुसी मान्ने हो। मैले गर्ने कसले? जो 25-40 को छ, 25 देखि 40 कोले गर्ने हो। रोग नलागेको, जोस भएको, केही कुरो सिक्दा जान्ने र भोलिको भविष्य पनि धेरै बाँकी रहेको भविष्य पनि, भोलिलाई पनि भोलिको बारेमा नि सोच्ने उमेर। मलाई भोलि आफैलाई चाहिन्छ भन्ने पनि चाहियो नि त, चाहिएन। त्यसकारण यही उमेर हो, यो उमेरको मान्छेहरूबाट आश गरिन्छ। जस्तो अस्ति एकजनाले चुनावको दिन ए आमा भोट केमा हाले भने होइन, बुढी मैले बुढीलाई भने अब खत्तम, अब एमाले भत्ता दिँदैन, नदे चाहिँदैन, के खान्छौ त भने अब कति चाहिँ बाँच्छु र म, बुढी आमाले भने घन्टीमा भोट हालेर आएर कति बाँचिन्छ, मलाई चाहिएन भत्ता हो। अब उनीहरूसँग के को आश भने त्यो सबै गइसकेका ठाउँ भनेपछि आशा गरिँदैन। उनी भनेका पात्र ती हुन्। अब उनीलाई काहीँ कतै देखेनन्। मैले अर्को पनि बिम्ब तपाईँहरूलाई भनेको छु, प्रचण्ड भनेको गाडीको सहचालक हो। गाडीको सहचालकले हरेक स्टेसनमा काठमाडौँ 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 गन्तव्यतर्फको नाम लिएर मान्छे बोलाएको बोलाइ गर्छ। अब त्यो मान्छे राख्ला ठाउँ खाली हुँदैन, चढिसकेको मान्छे ओर्ले हुन्थ्यो, भाडा लिइहाल्यो 30 रुपियाँ, चढ्यो कि 30 हो नि त काठमाडौँको होइन। रतन पार्क जानेले कोटेश्वर गठागर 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 भन्दै पछाडि गठागरबाट चढेको त्यो ठिमीबाट चढेको मान्छे होइन कोटेश्वरमा झर्दियो भने कोटेश्वरबाट मान्छे चढाए पछाडि अर्को 30 हान्न पाइन्छ। अनि उसको चाहना के हुन्छ सहचालकको? जहिले पनि चढेको मान्छे झर्दियोस्, आउने मान्छे चढ्दियोस्, चढ्याछ पैसा पाकीको होइन, झर्यालाई पैसा दिनुपर्ने होइन कि अरे हो। त्यही सहचालक हो प्रचण्ड राजनीतिको कार्यकर्ता चाहिँ जम्मै किरण ओह्रालिदियो, बाबुराम ओह्रालिदियो, आहुति ओह्रालिदियो, विप्लव ओह्रालिदियो, अस्ति गएर प्रभाकर र त्यो पनि ओह्रालिदियो। चढाउँदै गएको को? पहिलोपटक आउने बित्तिकै चढाएको नारायण काजी, अनि त्यस पछाडि गएर अस्ति माधव नेपाल सहितको ग्याङ 26वटा ग्याङ चढायो, गाडीको सिट बनायो 2499वटा, भोट छैन अरे, 1200ले नहाले अरे। अनि आज चाहिँ के गर्ने भने नि? अब अहिले अब ओलीलाई चढाउनु जाँदैछ, माधव नेपाल ओह्राल्नलाई होला, भीमराव र माधव नेपाल ओह्राल्ने होइन, ओली चढाउने भने 45 मिनट बोल्न गयो हो। अब आज मिल्नु पर्ने भयो, नर त बर्बाद हुने भयो, डढ्या नोटले खाने भयो, छोरीले मानेन, यो छोरीको कारणले गर्दा म जाने भएँ, अप्ठ्यारो पऱ्यो। गगनजी के गर्ने? अर्को तडपे आत्माबाट पुगेका छन्, भड्के आत्मा।
पछिल्लो समय पुष्पकमल दाहाल प्रचण्ड चाहिँ तीव्र गतिमा वामपन्थीहरूको बीच एकता र शान्ति सम्झौताका दलहरूबीच सहकार्य भनेर एकता र सहकार्यको कुरा तीव्र रूपमा उठाइराखेका छन्। अनुहार सोरिएर कालो निलो भएको देखिन्छ। यो यस्तो प्रचण्डलाई अहिले यो रफ्तारमा यो एकता र यो शान्ति प्रक्रियाका साझेदार दलहरू एक ठाउँ आउनुपर्ने आवश्यकता प्रचण्डलाई केले महसुस गराएको हो? प्रचण्ड किन आत्तिएका हुन्? बोधराज सर, यसलाई कसरी लिनुहुन्छ?
यसमा अब मैले अगाडि भने त्योदेखि अर्को एउटा पनि कारण, अब आन्तरिक कारण पनि छ। आन्तरिक कारणमा कस्तो छ भनेदेखि तपाईँको एउटा प्रचण्ड अहिलेसम्म जेल गएको छैन, उनलाई प्रहरीले पक्राउ गरेको छैन, मुद्दाहरू त परेका छन् तर गएको छैन नि त, पक्राउ परेको छैन। फर्स्ट टाइम पक्राउ पर्न आँट्दै गर्दाखेरि मान्छेलाई कस्तो होला, कौतूहलता बढी हुन्छ। यो भनेको जेल जाने हो, मेरो भारी बेइज्जत कति होला, यसले यिनको अनुहार सोर्यो एक। दोस्रो, फाइलहरू खोल्दै जाँदा क्यान्टोनमेन्ट पनि खोलिएलान् दुई। त्योभन्दा पनि अर्को डेन्जर छ उनीसँग। अहिले यिनले खोजेका शान्ति सम्झौताका व्यक्तिहरू भनेर भन्यो भने यिनी कतै टिआरसीमा आफू फस्नेवाला त छैनन्, हेक्जानी भनेर बेला बेला गराइन्छ। टिआरसी सम्बन्धी टुङ्गो नलागेको र यिनीहरू त्यो आन्दोलन के जुन आन्दोलनमा यिनको ती जुन नाबालकहरू प्रयोग गरेको, यसले त यिनलाई त अन्तर्राष्ट्रिय पनि राष्ट्रिय रूपमा पनि त्यो मुद्दाबाट त उनी बाँच्न सक्दैनन् नि। सत्य निरूपण मेलमिलाप आयोग उसले अहिलेसम्म टुङ्ग्याएन होइन। त्यसमा भिक्टिमहरूको लाई उनीहरूलाई क्षतिपूर्ति दिनै पर्ने छ र भिक्टिमहरूमाथि तिनीहरूलाई छोड्यो भने देश कानुनी रूपले ब्ल्याकलिस्टमा पर्ने, अनि तिनलाई सम्बोधन गर्दाखेरि प्रचण्डलाई कारवाही गर्नुपर्ने, बाबुराम प्रचण्ड कारवाहीमा पर्ने, यो अवस्था भएको हुनाले न यो 20 वर्षसम्म शान्ति के टिआरसी टुङ्ग्याइएन। 17-18 वर्ष भइसक्यो अहिले तपाईँको सत्य निरूपण आयोगको पटक पटक जाँदाखेरि पनि ऊ आफै स्वयं प्रधानमन्त्री भएर पनि त्यो गराएन, बरु ओलीले के गरेको थियो होइन, त्यसलाई गिजोलेर राखेर खाए खोजे।
त्यो त खाने बेला त्यो त कार्यकर्ता भर्ती गर्ने थलो बनाएर उनले त्यसलाई गिजोलेर यत्तिकै सिद्ध्याउन खोजेका थिए।
अब हामी नै होइन्छ, यसलाई टार्दै टार्दै लिएर जाने हो, गर्ने के हो र त? मुद्दाको फैसला नआउन्जेलसम्म मतलब हुने कुरो भएन, मुद्दाको पेशी चढेन भन्ने हिसाबले राखेको थिए। अब प्रचण्डका लागि हरेक क्षेत्रहरू कसरी लिएर जान सकिन्छ भनेर अहिलेको बालेन सरकारको पहिलो ऊ भनेको हिजोका व्यथितिका पात्रहरूलाई यिनलाई कुन केसमा चाहिँ यिनीहरूका कर्तुतहरू के के छन्, कुन कर्तुत मजबुत छ, त्यो भएर बालेनले त्यस सम्बन्धित तत्सम्बन्धित अध्ययन गर्न थाले अथवा तत्सम्बन्धितका कुराहरूलाई अगाडि बढाउनुहोस् भन्ने कुराको अपराधहरूको यिनीहरूको जम्मै कुराहरू
यस युद्धकालीन अपराधहरूको यो अध्ययन बालेनले थालेपछि प्रचण्ड आत्तिएका हुन्।
थाले, अध्ययन गर्न थाले एक, अनि त्यस पछाडि गएर यसलाई अगाडि बढाउनुहोस्, टुङ्ग्याउनुहोस् भन्ने भए पछाडि हिजोका त यी पात्रहरू त यिनीहरूसँग चिनजान भएकै छन् होइन, हामीलाई त त्यो पनि अगाडि बढेको छ भने पछाडि त त्यो बढ्यो भने फस्छु भन्ने त थाहा छ नि त, अपराध गर्नेलाई अपराध त मनमा त थाहा छ नि, जनतालाई पो थाहा छैन। त्यो अपराध गरेको अपराध थाहा भयो, अब अपराधमा अब म जोगिने ठाउँ छैन भन्ने भए पछाडि मैले भनिहालेँ नि, यो देशमा कसैले राति उठेर दुई जग पानी खान्छ भने त्यो प्रचण्ड हो अहिले। अनि उसको अनुहार नसोरिए कसो सोरिन्छ?
यो अहिले उनलाई चाहिएको एकताको हतारो र शान्ति सम्झौताका साझेदारहरू मिल्नुपर्छ भन्नुको अर्थ त्यो टिआरसी र युद्ध अपराधको अनुसन्धानमा आफू जाने अवस्था बुझेर उनी यो गरिराखेका हुन्
त्यही हो, साझेदारहरू एकै ठाउँ आयो भने युद्ध अपराधका अनुसन्धान हुँदाखेरि भाग छ र भयो नि त। अब होइन, माओवादी छोडेर हिँडिसकेकाहरूलाई तन्काउनु गाह्रो होला होइन, हामीलाई पहिला थाहा थिएन, हाम्रो नेतृत्व उसले गरे हो, त्यो सकियो, उनीहरूले त्यो छोडेर हिँडिसके होइन, उनीहरूले त त्यागे नि।
भन्छन् सकिएको।
मैले जागिरै छोडेर हिँडिसके पछाडि मलाई चाहिँ त्यो ग्यालेक्सी फोकेको किन जरुरत छ? मैले त जब लिएको 15% सेयर दिएको थियो, त्यो त मैले खाइनँ नि, फिर्तै दिएर हिँड्या त हो नि भनेर रविले भने जस्तो त्यसरी नै जवाफ दिन्छन् आहुतिहरूले होइन, दिन्छन् विप्लवहरूले, दिइराखेकै छन् होइन।
दिइराखेकै छन् नि। त्यहाँबाट निस्केर गएर 41 अर्ब प्रचण्डले दुबईमा राखेको छ त भनि नै सके।
अनि त्यस पछाडि राखेका छन्, भनेकै छन् प्रकाण्डले उतापट्टि गएर यो पैसा कहाँ कहाँ के के गरे बाबुरामले बोलेकै छ,
बुढी गण्डकी बारे बाबुरामले पनि भनेकै छ, क्यान्टोनमेन्ट बारे टोपबहादुरले भनेकै छ, केही बाँकी छैन।
भनेकै छन्। उता सिपी गजुरेलले होइन प्रष्ट रूपमा भनेका छन्, पैसो कहाँ जान्छ, के जान्छ, कसरी भयो, खर्च भयो भने युद्धकालीन अवस्थामा जोगिएर हिँड्न पर्ने थियो, पार्टीलाई खर्च चाहिएर उठाएको छ पैसा होइन, बैङ्क सैङ्क लुट्या पैसा नै उठाएको छ भनेपछि क्यासको म्यानेज कहाँ गरेको छ भनेर सोध्ने। त्यतिखेर त हामीले हेडक्वार्टरलाई सोध्ने कुरो पनि थिएन, त्यतातिर अल्मलिने व्यवस्था पनि थिएन, हामीलाई त क्रान्ति सफल गराउनु पर्ने थियो। त्यही बेला यसले बदमासी गरेछ, गजुरेलले भनेकै छन् बैङ्क लुट्या पैसा बदमासी गर्यो होइन। त्यतिखेर हामीले छानबिन गर्नुपर्ने थियो, हाम्रो दायित्व हो, हामी पनि पार्टीका हौँ, तर हामीहरूको दायित्व के थियो, क्रान्ति सफल गराउनु पर्ने थियो। हामी क्रान्तितर्फ लाग्यौँ, सो मौकामा यसले बदमासी गर्यो। यो शब्द स्पेसल्ली सिपी गजुरेलले बोलेका छन् भने पछाडि यी सबैले अरूले यसरी जवाफ दिने भए पछाडि अबका दिनहरू चाहिँ मेरा दिन होइन, मोतीका घरमा जन्मिए पछाडि मुक्तिदाता बन्छु भन्ने ठानेको, मुक्तिदाता होइन, मुक्ति अब मलाई मुक्ति दिन्छु भन्ने शब्दबाट मुक्त गराइदिने भए भनेर मैले त्यतिखेर पहिला पनि भनेको छु कि मुक्तिको छोराले जनतालाई मुक्ति दिन्छु भनेर, मुक्तिको छोराले जनतालाई मुक्ति दिन्छु भनेर बेकुफ बनायो जनता झुक्या। आखिर उसले मुक्ति कसलाई दियो? त्यही मुक्तिका श्राद्धमा टिको लाउन आउनेले मात्रै दियो। फाइदा त ती पुराको त हो नि, मुक्तिको श्राद्धमा टिको लाउनेले मात्रै फाइदा पुग्यो, अरूलाई त केही भएन।
अब के हुने देख्नुहुन्छ बोधराज सर? समग्र परिस्थिति अझै पनि एक खालको लयमा अझै जान सकेको छैन, सबै कुरातिर के हो के हो अन्धकार जस्तो।
यस्तो छ।
अब कसको नियत के हो, कसको काम गराइ के हो, को कता के गरिरहेछ भन्ने नि स्पष्ट नभए जस्तो, अन्यल जस्तो र एउटा खालको अस्पष्टता जस्तो स्थिति देशभरि संसारभरि नै यही खालको स्थिति मडारिएको छ। त यस्तो बेला अबको परिस्थिति कता जाने देख्नुहुन्छ तपाईँ? दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
कस्तो मैले तपाईँलाई भने जहिले पनि हामी कहाँ के हुन्छ भने तपाईँले यो ठ्याक्कै ठाउँ उठाउनु भएको छ, के होला के होला भन्ने हुन्छ। 7 सालमा नेपालमा प्रजातन्त्र आएको भनेर पढिरहेका छौँ हामीले, र हामीले त्यो इतिहास पनि थाहा छ होइन। म जन्मिँदाखेरि त त्यो व्यवस्था प्रजातान्त्रिक व्यवस्था गइकन पञ्चायती व्यवस्था होइन आइकन महेन्द्रले पनि आफूले छोडेर वीरेन्द्रलाई जिम्मा लगाइसके पछाडि बल्ल जन्मिया म होइन, वीरेन्द्र राजा भइसके पछाडि जन्मिया मान्छे म, हेर्नुहोस् पञ्चायतकालमा। त्यस पछाडि 47 सालमा बहुदल आयो। बहुदल आए पछाडि गिरिजाप्रसाद कोइरालाले अनवरत रूपमा राज्यको शक्ति को केन्द्रमा रहे र उनी जहिले पनि भन्थे शिशु प्रजातन्त्र। 17 वर्ष उमेरसम्म शिशु हुन्छ भने 16 वर्ष बैंस चढौची भन्ने कहिले त्यो गीत बन्द गर्नु पर्यो नि भन्ने मान्छे मै हो। 17 वर्ष भइसक्यो प्रजातन्त्र आएको, अझै शिशु प्रजातन्त्रमाथि आक्रमण भयो भन्छौ भने 16 वर्ष भए होइन, अनि 16 वर्ष भएछ, 16 वर्ष वयसले भनेर भने बैस भने त अझ बैस के बैस आइसके पछाडि त भयो त युवा केटो त भएन भने युवा कहिले हुन्छ त, यो जहिले नि शिशु हुन्छ भनेर प्रश्न उठाएको थिएँ मैले गिरिजा छँदै। हेर्नुहोस् है, अब त्यसलाई त त्यसो भन्थ्यो भने अहिले पनि यो सङ्क्रमणकाल भनेर विचार भन्यौँ हामीले 68 देखि 72 सम्मलाई। 72 पछाडि पनि भर्खरको शिशु के अरे संविधान, यसको कार्यान्वयन हुनलाई बाँकी छ, यसका कानुन जम्मै पूर्णता पाउन बाँकी छ भनेर हामी जे जे भन्दै सहँदै आएको हो। यी जम्मै सहनुपर्छ भने जेनजी आन्दोलन पछाडि बनेको अहिलेको नवयुवाहरूको सरकार, यसको लागि यो पनि त शिशु नै होला नि त। एकतिर अन्धकार छ, तर शिशु भए पनि होइन सग्लो र स्वस्थकर जस्तो देखिन्छ, त्यो देखियो भने काम अलिकति अगाडि बढ्ला। निराशा जम्मै ठाउँमा गर्नु हुँदैन, आशा नै गर्नुपर्छ, जसको कारणहरू एउटा दुईवटा दिन सकिन्छ। बिना तयारी आएको कारणले आज अमेरिकाबाट आइसके पछाडि हिजोका दिन जम्मै लाइन लाएर बस्ने ठाउँमा प्रधानमन्त्रीले नभेटिकन फर्किँदैछन् जस्तो लागेछ मलाई होइन, उपविदेश मन्त्री होइन। अब उनी फर्किने अवस्था आएको छ भने पछाडि अरू सबै भेटिएका छन्, प्रधानमन्त्रीलाई भेटिएका छैनन्। हिजो अमेरिका जस्तोको देशको मान्छे भने पछाडि त गोरो छाला भएको भए पनि हाम्रो प्रधानमन्त्रीले नभेटी होइन, उनी आउँछन् भने पछाडि आफ्नो कार्यक्रमै छोडिदिन्थे भने आज प्रधानमन्त्रीले त्यो चासो राखेका छैनन् भने पोर्टफोलियोलाई उनले अवलम्बन गरे भनेदेखि आश गर्नुपर्छ होइन, निराशामा मात्रै हुनु हुँदैन, केही आश चाहिँ गर्नुपर्छ। अस्तिका राजदूतहरूको भेटघाट होइन, आज तपाईँका बिचौलियाहरू चाहिँ उसमा बालुवाटार छिर्या छन् भन्ने त सुन्नु परेको छैन नि त। मलाई त जहाँसम्म लाग्छ नि एउटा च्यानल क्या यिनीहरू जम्मैले तिर्या रोयल्टीबाट लिएर आएर एउटा च्यानल चलाउनुपर्छ जस्तो लाग्छ मलाई। सीसीटिभी राख्ने, सिंहदरबारको दुइटै गेटमा, दुईवटा गेटबाट मान्छे छिर्न पाइएन होइन, पाउँदैन। दुईवटा गेटा दुईवटा सीसी क्यामेरा राख्ने, बालुवाटार र मन्त्री क्वार्टरमा सीसी क्यामेरा राख्ने, ढ्वाक लाएर त्यो चाहिँ 24 घन्टा हाम्रो घरमा एउटा च्यानलमा देखिरहनु पर्यो। त्यो नेपाल टेलिभिजनलाई 5वटा च्यानल किन राख्ने, एउटा घटाइदिए त्यहाँ हटाइदिए राख्दै एउटा च्यानल खोलेपछि ट्याक्कै आइहाल्छ। बालुवाटार टक्क तल लेख्ने बालुवाटार मन्त्री क्वार्टर सिंहदरबार पश्चिम गेट, दक्षिण गेट, जहाँबाट मान्छे छिर्छ, इन्ट्रान्स हुन्छ। आएको गएको जहिले पनि जनताले देखिरहन कसका गाडी कहाँ छिर्छन् के गर्छन्, सब टक्क बनाएर राख्ने एउटा च्यानलै खोल्दै हुन्छ क्या, बडा मजा छ। बरु 1% ट्याक्स लिने अरू जम्मै यो फ्रिक्वेन्सीवालाहरूसँग त्यही पैसाले चलाइदिने, खर्च के व्यवस्थापन गर्नुपर्छ भने, ताकि ढुक्क होस् के मान्छेलाई आनन्दले। अब हाम्रो देशमा जथाभावी हुँदैन है, कानुन बमोजिम काम हुन्छ भने चाहिँ कानुनमा यस्तो यस्तो छ, तपाईँहरू म त्यो सो बमोजिम कमाइ गर्न लागिहाल्छौ नि, तपाईँहरू म धनी भएका दिन त देश धनी भइहाल्छ नि।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।